सबैलाई नमस्ते, फेरि पनि स्वागत छ हाम्रो यो भ्लगमा दाजुभाइको। आज चाहिँ हामी साल्पा सिलिचुङसम्मको यात्रामा छौँ। सो तपाईहरुलाई साल्पा सिलिचुङको बारेमा केही जान्न मन छ, केही बुझ्न मन छ र त्यहाँको एकदम मनोरम दृश्यहरू हेर्न मन छ भने चाहिँ हामीसँगै रहनुहोला। धन्यवाद। Good morning everyone. हामी चाहिँ हिजो हलिसीबाट चखेवा भन्ज्याङसम्मको यात्रा गरेर यहीँ बास बसेको थियौँ र आज बिहानै हाम्रो साल्पा सिलिचुङसम्मको यात्रा प्रारम्भ भइसकेको छ। सो हामी चाहिँ यो ट्याम्केको फेदबाट चाहिँ यात्रा सुरु गर्दैछौँ। बिहान चिया सिया खाएर आफ्नो तयारी सब पुरा गरेर हामी चाहिँ हाम्रो यात्रामा निस्किँदैछौँ। सो हाम्रो यात्रा चाहिँ टक्क लाएर चखेवा भन्ज्याङबाट ठाडो लागिसकेको छ। अलिअलि कुहिरो लागे पनि रमाइलै छ। हाम्रो साल्पा सिलिचुङसम्मको यात्रा जारी नै छ अझै पनि। सो यो सुन्दर फाँटहरूलाई छिचोल्दै छिचोल्दै हामी चाहिँ हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। अहिले चाहिँ हामी मलुवा पोखरी आइपुगेको छौँ है। अब यहाँबाट हामी दलसिङ्गे हुँदै धोत्रेमा खाना खान पुग्नेछौँ। हाम्रो यात्रा अझै जारी छ। जङ्गलको बाटो, सानोतिनो खोला नाला फाँटहरू चढ्दै हामी चाहिँ जङ्गलमा आइपुगेको छौँ। यहाँ म छु, भाइ पनि छ। सो अलिकति भारी गह्रौँ भएको कारणले चाहिँ अलिकति हिँड्न चाहिँ अलिक कठिन कठिन भएर छ। त्यो रमाइलो भएर छ। पहिला हिउँदोमा आउँदाखेरि र बर्खामा आउँदाखेरि अवस्था फरक, सिन फरक होइन।
सबै कुरा फरक छ।
हामीले
पहिलाको टाइममा अफ सिजन एकदम मान्छे कम थियो, मतलब त्यति बेला हामी मात्रै थियौँ त्यति बेला पदयात्रामा। तर यसपालि यो दसैँ तिहारको सिजनमा चाहिँ एकदमै मान्छेहरू को क्राउड चाहिँ बेसी छ अहिले चाहिँ।
यस्ता साना साना खोलाहरू टन्नै रहेछ अहिले चाहिँ। अस्ति आउँदाखेरि चाहिँ हामीले आउँदाखेरि एउटै खोलाहरू थिएन। सो we are enjoying, हामी चाहिँ एकदम रमाइलो गरिरहेछौँ यो यात्रालाई। हामी चाहिँ पुनः यहाँ थकान मार्दैछौँ। हाम्रो सोल्टी पनि थकान मार्दै हुन्छ, दुई दुईवटा ब्याग बोकेर होइन। सोल्टी, कस्तो भएछ अनुभव तपाईँको, सुनाउनुहोस् त। ठिक छ? उहाँ आउँदै हुनुहुन्छ दुईजना चेलीबेटीहरू एकदमै मस्तसँगले।
ल
Snickers, Snickers, it's time to Snickers break, Snickers break.
यता फ्याँकौँ, यता फ्याँकौँ।
हाम्रो यात्रा चाहिँ अझै कन्टिन्यू जारी छ होइन दाइ?
हजुर एकदम जारी छ भाइ, हजुर एकदम रमाइलो भइराखेको छ, एकदम रमाइलो भएको छ।
रमाइलो भएछ नि त होइन? तपाईँको कस्तो अनुभव भएछ त, सुनाउनुहोस् नि त।
भाइहरूसँग अचानक भेट भएको छ होइन, संयोगवश, न त यसरी भेट हुँदैन थियो होला।
हजुर
यदि मुन्दुम पथ मार्ग नरहेको भए, नबनाइएको भए एउटा किराँतीहरूको चाहिँ एउटा होइन संस्कार सम्बन्धीको पनि कुरो रहेछ क्या यहाँ चाहिँ।
हजुर
अब कतिलाई त थाहा छैन होइन,
हजुर, एकदमै मुन्दुमै यहाँबाट सुरु हुन्छ नि त हाम्रो।
त्यहाँबाट सुरु हुने रहेछ। त्यसैले गर्दा पनि हामी एउटा रमाइलोको साथ नै अगाडि बढिरहेकै छौँ भाइ,
यत्तिकै मुन्दुम ट्रेल भएको नि त। रमाइलोको साथसाथै हाम्रो राईहरूको आस्था पनि हो यो चाहिँ।
आस्था पनि रहेको हुनाले हामी त
त्यही भएर यति लस्करी मान्छेहरू छ है,
एकदम।
एकदमै रमाइलो भएर छ। भन्नु कस्तो भएर छ अनुभव, सुनाउनुहोस्।
खुट्टा हिँड्नै भएको छैन।
अनि के लिनु भएको छ त तपाईँ भन्ने क्या? बुकी फुलले हामीलाई पुरै स्वागत गरेछ सित्तै।
हामी चाहिँ फुलको गुच्छामाथि हिँडे जस्तो लागेको छ नि त, के कसो?
पहाडको माथि माथि बादलसँग लुकामारी गर्दै हामी हिँडिरहेका छौँ होइन।
अस्ति हामी फागुनमा आउँदाखेरि चाहिँ यो डाँडा चाहिँ पुरै यस्तो हरियाली थिएन, तर हरियाली नभए पनि रमाइलो थियो। तर अहिले झनै राम्रो भएर छ, यस्तो मजा आएर छ। होस्, फरक फरक मौसममा फरक फरक भ्यूहरू सिनहरू देख्न पाइन्छ। त्यो चाहिँ हाम्रो मुन्धुमको प्लस पोइन्ट हो। त्यसैले तपाईँहरू सबैलाई एउटै कुरा भन्न चाहे, तपाईँहरू यदि मुन्धुम ट्रेलको यात्रा गर्दै हुनुहुन्छ भने फरक फरक हाम्रो ऋतुहरूमा वर्षमा 2-3 पल्टसम्म तपाईँहरूले यात्रा गर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी अलमोस्ट धोत्रे आइपुग्न लाग्यौँ। अब धोत्रेमा चाहिँ हामी खानासाना चट्ट खाएर त्यहाँबाट हामी सिधै मयुङको यात्रामा निस्कनेछौँ। ओके, मयुङमा हामी भेट्नेछौँ।
फाइनल्ली हामी चाहिँ मयुङ डाँडा प्रवेश गरिसक्यौँ। अब चाहिँ हाम्रो 20 देखि आधी घन्टाको यात्रा पश्चात चाहिँ हाम्रो आजको गन्तव्यसम्म पुग्नेछौँ। मजा भएर छ सुन्दर फाटहरूलाई फेरि एकपल्ट यो आँखाले निहाल्न पाउँदाखेरि, तर सँगसँगै सास पनि एकदमै बढिरहेछ। बिचको यात्रा जे जस्तो भए पनि एउटा आफ्नो गन्तव्यसम्म पुगिसकेपछि चाहिँ त्यहाँको आनन्द चाहिँ बेग्लै किसिमको हुन्छ भन्ने प्रमाणित चाहिँ एकचोटि पुनः मयुङ डाँडाले गरेको छ। मजा आएर छ एकदमै। एक प्रकारले भन्नुपर्दा यो हामीलाई चाहिँ कार्पेट बिछ्याएर स्वागत गरेको जस्तै नै लागिरहेछ। यो मयुङ डाँडाको सुन्दरताको कारणले गर्दाखेरि भेडाहरू देख्नुहुन्छ, धेरै यात्रीहरू पनि छन्।
यो भोलि जाँदा पनि।
सबैलाई शुभ बिहानी। हामी चाहिँ अब यहाँ हाम्रो दाईको गोठस्टेबाट चाहिँ साल्पा सिल्किङसम्मको यात्रामा निस्कँदैछौँ। बिहानीको सनराइजलाई निहाल्दै सो तपाईँहरूलाई पनि हामी हाम्रो गन्तव्यसम्म लग्नेछौँ, हेर्दै गर्नुहोला।
हामी हिजो चखेवाबाट मयङसम्म 6जना आएको थियौँ, तर दुईजना चाहिँ यहाँभन्दा माथितिर जान नसक्ने भएको कारणले गर्दाखेरि दुईजना चाहिँ यहाँबाट फर्किँदै हुनुहुन्छ र हामी चाहिँ 4जना साल्पा सिलिचुङसम्मको लागि निक्लिसकेको छौँ। वाउ, यहाँबाट चाहिँ मजाले हिमालहरू निहाल्न सकिन्छ।
हामी चाहिँ अहिले सातो बाटो आइपुगेका छौँ। तपाईँहरू यहाँ भेडीहरू याकहरू चरिरहेको देख्न सक्नुहुन्छ। साथसाथै यो पृष्ठभूमिमा सुन्दर हिमाली दृश्य र मेरो दाजुभाइहरू यहाँ बसेर त्यो दृश्यको मजा लिँदै हुनुहुन्छ। अब हामी चाहिँ त्यो सुन्दर दृश्यलाई निहाल्दै भेडीगोठतिर लागेका छौँ। अब भेडीगोठ पनि नजिकै छ, सो यसो भेडीगोठलाई पनि अवलोकन गरौँ भन्ने एउटा धारणा हाम्रो। उन काट्दै हुनुहुन्छ दाइ? ए कैँचीले पो हो? तपाईँहरू यो अनि यो के अरे यो चाहिँ उन चाहिँ कहाँ पठाउनुहुन्छ?
यो भनेको खोटाङको नेल्पा भन्ने सुन्नुभएको छ?
कसरी बेच्नुहुन्छ किलोको?
200 रुपियाँ केजी।
कति यो कति कति समयमा काट्नुहुन्छ दाइ यो चाहिँ उन चाहिँ?
बाउली बाउली भनेपछि 6 महिना।
6-6 महिनामा? कति जाँदै गरेको हामी।
तपाईँहरू जाँदा कि फिर्के?
हजुर, कति भयो तपाईँहरूले यहाँ गोठ झार्नुभएको?
हिजो मात्रै आएको।
हिजो मात्रै आउनुभएको?
मयमबाट हिजो मात्रै म भएन।
ए माथि चाहिँ तपाईँहरू कहाँसम्म जानुहुन्छ?
हामी चिस आउने देख्नु भएको छ, मयमदेखि सुबह मयमको पिक।
ए
हजुर।
स्टिल हामी सादा बाटोमा छौँ। सादा बाटो यति राम्रो छ कि अब तपाईँहरू मयुङसम्म आउनुभयो र थोरै टाइम छ भने 1 घन्टा जति हिँडेर तपाईँहरू सादा बाटो आइपुग्नुहुन्छ। सो यहाँसम्म आएर तपाईँहरूले सुन्दर हिमालको दृश्यहरू निहाल्न सक्नुहुन्छ। हामी चाहिँ अहिले बलौटे भन्ज्याङ आइपुग्यौँ। अहिले चाहिँ हामी बलौटेमा खाना खाएर बलौटेको उकालो निस्किरहेका छौँ। खाना खाने बित्तिकै हिँड्दाखेरि त यस्तो गाह्रो हुन्छ कि यस्तो उकालो छ। अब यो उकालो कटेपछि लौरेको उकालो आउँछ अरे। यो हाम्रो मुन्धुम ट्रेलको सबैभन्दा गाह्रो बाटो लौरेको उकालो हो भन्छन् सबैले। यहाँको स्थानीय पहिला हिँडेका बटुवाहरू सबैले चाहिँ लौरेको उकालो सबैभन्दा गाह्रो हो भन्छ। 3-4 घन्टा उकालो हिँड्नुपर्छ भन्ने कुरा आइरहेछ। बलौटेको उकालो हिँडिसकेपछि चाहिँ कहाँ आउँदो रहेछ भन्दाखेरि हेकुले आइपुग्छ। हेकुले 200 मिटर बिलोमा चाहिँ वाटर पाइँदो रहेछ है। अल्टिट्युड चाहिँ कति हो यो? मेटी छ अल्टिट्युड त। यो चाहिँ मयुङ, आज हामी त्यहाँबाट हिँडेको। अनि यो चाहिँ सातो बाटो सबैभन्दा राम्रो लागेको भेडा पाउने ठाउँ। अनि यो तलको चाहिँ भात खाएको ठाउँ बलौटे भन्ज्याङ। अनि हामी चाहिँ यो डाँडा कटेर आएको अहिले।
जुत्ता आँटेको भान्नुलाई यो जुत्ता।
अनि अहिले चाहिँ हामी यहाँ घाम ताप्दैछौँ। होइन सोल्टी, घाम ताप्दै हुन्छ होइन? यहाँ छ हाम्रो भाइ पुरै ट्रेकर, एकदमै रहरे ट्रेकर। यदि यो बेसीको उकालो थियो भने चाहिँ मान्छे हिँड्नु उयो हो। यो चाहिँ अब यस्तो उकालो पऱ्यो कि चिसो पानी पाइने ठाउँ, चिसो हावा सरर, त्यही भएर त्यसले चाहिँ अलिकति इनर्जी दिइरहेको छ, नत्र बेसीको जस्तै गुल्लु गुम्मा हुने भए त यो उकालो हिँड्नु त उयो हो कि कसो त गदा कच्चा के होइन गदा कच्चा भन त के हो। अहिले चाहिँ हामी लगभग लगभग 1 घन्टा जतिको यात्रापछि चाहिँ यो चौतारीमा बसिरहेको छौँ बिसाउने। यात्रा अलिअलि कठिन हुँदै गए पनि रमाइलो भइरहेछ। यो चाहिँ यो ढुङ्गाको प्राकृतिक, एकदमै प्राकृतिक बस्ने ठाउँ। यो ढुङ्गाहरू चाहिँ कहाँ कहाँबाट ल्याएको होला त्यत्रो ठुल्ठुलो। ल जस यत्तिको बनाउनेलाई चाहिँ हामीले धन्यवाद दिनैपर्ने हुन्छ। राम्रो छ। हाम्रो यात्रा अझै कन्टिन्यू जारी नै छ। अब चाहिँ हामी लौरेको उकालो सुरुवात गर्दैछौँ। यहाँ चाहिँ धेरै उकालो भएर यो यहाँ चाहिँ बाटो नबनाएको जस्तो लाग्यो क्या मलाई। यस्तो उकालो छ नि कसरी बाटो बनाउन सक्नु, कट्टु कि क्या हो। हे परमेश्वरा, यसमै छ है, तलबाट देखिरहेको देखिन त। अनि अझै एउटा ठाडो छ जस्तो लागेको छ म परबाट के के ढुङ्गा मुनि देखेर क्या। लौरेको ठाडो किन भनेको भन्दाखेरि चाहिँ यहाँ छोड्ने अथवा आउने बेला छोड्ने होला। पैसा पनि रहेछ यार, मन्दिर पनि छ, थोरै छ नि त। ल ल ल लौरेको उकालो अझै बाँकी छ त्यहाँ त छन चाहिँ 3 घन्टा यतिको भने होइन नि, तर माथि पनि छ अझै। यो मिड पोइन्टमा आएर बिसाउँदै यस्तो छ। हे भगवान्, हे भगवान्, हे जगन्नाथ, सक्नुभयो आमा?
हजुर सक्दैछु है नानी।
ठिक छ है, यतिको हिम्मत हुनु पर्यो।
हिम्मत जुटाएरै हिँड्नु।
अनि अबे भिड त यार, ओ my God, यो त अति रहेछ त भाइ, के छ अवस्था? अनि हिँड्नु सक्दैन मान्छे। मयुङसम्म आउने भाराभुरी केटाकेटीहरूलाई यो उकालो हिँड्नुको मजा के थाहा है? के थाहा यो उकालो हिँड्नुको मजा? आमा
बहुत मजा।
अलिकति सम्हालेर है दिदीबहिनीहरू, त्यहाँबाट आएको हामी यार। ओ my God, प्रयास गर्नु थोरै छ अब।
त्यस्तै स्टेपहरू
हो रहेछ त आमामा हो, 2 स्टेप चढियो अझै पनि त्यसै यतिकै 3 घन्टा भने होइन रहेछ त यार उकालो। आमामामामा, हे प्रभु, यत्तिकै चाहिँ हिँड्नुपर्छ है। सामान्य तेर्सोमा के हेर्नु हिँडेपछि यस्तै हिँड्नुपर्छ नि। हेट्टेरी त्यहाँदेखि आएको हामी। ओ my God, साजन भाइ के छ?
आरामै हुनुहुन्छ तपाईँहरू पनि
एकदम आराम हो नि, यतिको आराम त जिन्दगीमा के हो।
है? दुःखै दुःखै पाउँछु भनेर आएको, दुःख त पाउनै पर्यो। आधी भयो, आधी भयो। ल ल ल ल, आम्मामा, अझै त्यहाँ पुग्नु पर्ने हो टुप्पीमा। अझै सकिएन।
जिउ त हिँडाइन्छ कि सामान ज्यादा भयो कि।
यो बाटो हिँड्नुपर्ने रहेछ। अब चाहिँ अलमोस्ट हामी लोरे आएर सक्नु लाग्यो।
मान्छे यस्तै देखिन्छ उता हेर त। ल नाक मुख रहेछ त नि। सेम मान्छे देखिँदो रहेछ। हेर्नु उकालो हेर्दा
गलेको बेलामा के गोबर न लोबर हान्ने हो। अब यहाँ चाहिँ अघि तलको मान्छेहरूको अनुहार हेर्दाखेरि चाहिँ अलिकति निराश देखिन्छ, यहाँ चाहिँ अलिकति उत्साहित देखिन्छ। कारण चाहिँ लौरेको उकालो कटेर हो यो चाहिँ। हेर्नु त सोल्टी पनि हाँसिरहेछ, यहाँ भाइहरू पनि हाँसिरहेको छ। हामी चाहिँ तल त्यो तलबाट आएको लौरेको ठाडो यही हो, लौरेको पिक। लौरेको ठाडो सकिएपछि चाहिँ यो चाहिँ बिसाउनेको भिड। मयुङसँग आउने मान्छेहरूलाई चाहिँ यो ठाडोमा आएर बिसाउनुको मजा चाहिँ थाहै छैन। हामी चाहिँ लौरे काटियो। अब चाहिँ त्यसै त्यसो रावा ढाप हुँदै हुँदै ए निस्किने हो। रावा ढाप आइपुग्यौँ हामी अहिले। यसको अल्टिट्युड चाहिँ 3426 मिटर रहेछ। Water available 50 metre below, 50 metre तल चाहिँ पानी पाइँदो रहेछ। यो चाहिँ रावा ढाप ओह्रालो, हाम्रो खोटाङको रावा खोलाको सुरुवात चाहिँ यहीँबाट हुँदो रहेछ है। रावा ढापको ओह्रालो ठ्याक्क ढाप यस्तरी बसेको रहेछ क्या। तर लगभग लगभग त्यो के अरे बलौटे भन्ज्याङदेखिको डाँडा कटेपछि चाहिँ ट्रेलको बाटो चाहिँ अझै बनाएको रहेन रहेछ। एकदमै कठिन यो यात्रा है। यो बाटो चाहिँ अलिकति छिटो बनाउनु पर्ने अवस्था देखियो। फेरि लामै रहेछ बाटो, उकालो ओह्रालो यस्तो छ बाटो यी होइन।
त्यहाँबाट चाहिँ चाप्के निकाल्नु, चाप्के निकालेर
अब हामी चाहिँ यहाँ खाजा खाने योजनामा छौँ। भाइले आगो बाल्दैछ, चाउचाउ पकाएर खाने कुरो भयो हाम्रो यहाँ रावा ढापमा।
राव ढाप हो त यो? माथि हो त्यो खोलहरू।
करेन्ट सरेन्ट रावा ढापमा च्याट्ट लगाएर करेन्ट र चाउचाउको मिक्स चिउरासँग होइन भाइ, मिठो भएछ है।
एकदम मिठो चिसोमा मजा आउँछ।
लेकको कुरा जे मिठो हुन्छ क्या।
भोक लागेपछि
नानाले यहाँ बाँड्दै हुनुहुन्छ। रावा ढाप, रावा ढापै ढाप हाम्रो कन्टिन्यू यात्रा जारी छ। निकास भन्ज्याङ भन्ने ठाउँ अलमोस्ट आइपुग्नु लाग्यो भन्छन्। रावा ढाप कटेर अब हामी फेरि ओह्रालो लाग्दैछौँ। त्यो बादल माथिको चाहिँ फेरि साल्पा सिलिचुङ हो।
जाँदाखेरि चाहिँ हेर्नु रे, फर्केर नहेर्नु भन्छ नि।
ल आज चाहिँ हाम्रो बास यहीँ हुने भयो गोठस्टेमा। अब योभन्दा अगाडि बढ्नु सकेन,
तिमीहरू भन्नु त छोरी मान्छे बिना यहाँ के हुन्छ?
त्यही भएर हामी आज यहीँ बस्दैछौँ। अब चाहिँ हामी चट्ट लगाएर खै बोतल देखाउँदै सोल्टी पानी लिन आएको हामी चाहिँ खानाको लागि। यो सब बोतल भरेर,
पानी त डेलीमा आउनुपर्छ जस्तो छ।
यो सब बोतल भरेर यहाँबाट पानी च्याट लगेर भात पकाएर चाम्पा हान्ने हो। अब हाम्रो यहाँ खाना रेडी हुँदैछ। सबैलाई शुभ बिहानी। अब हामी चाहिँ बिहान कफी सफी खाजासाजा खाएर हजुर लगाइसकेको। अब निस्किने तयारीमा प्याकिङ स्याकिङ भइसक्यो। हिजोको बसाइ यहाँ थियो, खोले सोले चट्ट पकाएर यहाँ कफी बिस्कुट सिस्किट सब खाएर अगाडि बढ्ने तयारीमा। अब हामी चाहिँ गोठ स्टेमा आज बसेर मङ्युसम्मको त्यो सालपा सिलिचुङसम्मको यात्रामा निस्कँदैछौँ। अब चाहिँ हामी यो निकास भन्ज्याङको ओह्रालै ओह्रालो लाग्दैछौँ। यो सुन्दर दहलाई बिस्तारै हामी पार गर्दैछौँ। यता दायाँ साइडमा पनि दह देख्न सक्नुहुन्छ तल। यात्रा जारी नै छ अझै पनि। अब चाहिँ हामी लगभग लगभग होटलहरू पाउने ठाउँ पुग्न लाग्यौँ। यस्तो राम्रो छ ठाउँ। वा अब हाम्रो केही समयको यात्रा पश्चात चाहिँ साल्पा पोखरी पुग्नेछौँ। आज हाम्रो बास त्यहीँ हुनेछ भने हामी भोलि बिहानै सिलिचुङ हाइट चाहिँ चढ्नेछौँ र त्यहाँबाट सनराइज र विभिन्न हिमालय श्रृङ्खलाहरूको दृश्य अवलोकन गरेर हामी फर्किनेछौँ र हाम्रो यात्रा त्यहीँ टुङ्गिनेछ। यहाँ चाहिँ हाम्रो सर्ट ब्रेकमा खाजा खाने प्रोग्राम भइरहेछ। दालमोट, चिउरा, खोर्सानी, कागती, नुन सबथोक खाने कार्यक्रम भइरहेछ हाम्रो यहाँ। हामी चाहिँ कुलुपङ्खा आइपुग्यौँ।
सालपा सिलिचो चाहिँ
कुलुपङ्खो अल्टिट्युड 3348 मिटर, यता खोटाङ साल्पा सिलिचुङ 1.3 किलोमिटरमा अरे। हेलो, आजको बास चाहिँ हाम्रो कुलुङपङ्खुमै हुने भयो। त्यही बासको व्यवस्था गरिसकेपछि चाहिँ हामी चाहिँ आजको बाँकी रहेको समयलाई चाहिँ सदुपयोग गर्नु साल्पा पोखरीसम्म चाहिँ डुलेर आऊँ भनेर अगाडि बढिरहेछौँ। यहाँको मौसम चाहिँ मलाई एकदम मन परिरहेछ। ल सिलिचुङ हाइट चाहिँ हो, कन्फर्मै हो। अब चाहिँ यहाँ पुग्नु पऱ्यो भोलि यार। कम छ नि त भाइ, अनि यो त 2 घन्टामा सकिन्छ यो। अब सिलिचुङ हाइट चाहिँ त्यो भयो, हामी आइपुग्यौँ है। साल्पा पोखरी यहाँ त होइन होला, यो मुनि चाहिँ होला है। यो हाम्रो अन्तिम डेस्टिनेसन चाहिँ त्यो पिकमा पुग्ने हो। अनि तर त्यो पिकसम्म त हो कि होइन हौ, यहाँ त्यति त 2 घन्टामा कहाँ सकिन्छ त्यो त उकालो त।
बाटो त्यो
त्यो त लोहोरीको उकालो नि त, अनि ठाडो छ त्यसो हेर्दाखेरि त नि, होइन र?
यत्रो आएर पनि त्यो फेद हामी
अनि सोच न त्यो लोहोरीको उकालो नि त ठाडो देख्छ नि त्यो। साल्पा पोखरी आइपुग्यो, पछाडिको चाहिँ सिलिचो हाइट। कतिजनाले मयुङसम्म आएर फर्किनु भयो होला। यो भिडियो मार्फत दर्शन गर्नुहोस्, सोचेको पुरा हुनसक्छ। किनकि साल्पा पोखरीमा जे माग्यो त्यो पुग्छ अरे भन्ने एउटा भनाइ छ। हाम्रो नाक्छो राईहरूको धामी, त्यो बाँसको हो त्यस्तो गरेको चाहिँ अब ल कडा। पछाडिको चाहिँ सिलिचो हाइट, सिलिचो हाइटलाई चाहिँ बादलले छेक्नु लाग्यो। अब यहाँ साल्पा पोखरी देखिन्छ है। औ this is our Salpa Pokhari. हाम्रो पिता पुर्खाहरू चाहिँ सब यहाँ आएर हुन्छ नि बस्छन् भन्छन्, हामी पनि मरेपछि यहाँ आइन्छ भन्छन्। कहाँसम्मको सत्य हो कुरो चाहिँ त्यो थाहा भएन, तर यस्तो हाइटमा आएर पोखरी हुनु भनेको एकदम राम्रो कुरा हो। सो त्यो साल्पा पोखरी, साल्पा पोखरीले चाहिँ छिनछिनमै रङ बदल्दो रहेछ है। अघि हामी माथि भन्जेल चाहिँ पुरै सिलिचुङ पहाड देखिरहेको थियो, अहिले ड्याममा छेकिसक्यो। राम्रोसँग पछाडिको भिडियो लिनु पाएन, फेरि भोलि बिहान आएर लिने हो, सायद भोलि बिहान खुल्छ होला, आश गरौँ। ठाउँको ठाउँ साल्पा पोखरीले आफ्नो रूप परिवर्तन गरेछ। हामी आउँदा आउँदै पानी पर्नु सुरु गरिसक्यो, बादलले पनि ढाकिसक्यो। हामी चाहिँ अहिले सिलिचोको फेदमा छौँ। यो बादलदेखि लागेको डाँडा चाहिँ मयुङ हो, अनि यहाँको चाहिँ लोरी डाँडा भनेको र।
यो चाहिँ सिलिचो, यो सिलिचोङमा अहिले सूर्यास्तको बेला हो। कति राम्रो रातो सूर्य देखिरहेछ, लाइट सूर्यको सूर्यास्त गरेर दामी देखिँदो रहेछ। यता पनि देखिरहेछ।
सबैमा शुभ बिहानी। अहिले चाहिँ बिहानको 3 बज्यो, अलमोस्ट 3 बज्यो होइन, 3 बज्नु लाग्यो। अनि अब चाहिँ हामी सिलिचुङ पिकसम्मको यात्रामा निस्कँदैछौँ। सो हामी अब त्यहीँ भेट्नेछौँ सिधै। ल,
यो चाहिँ बिहानी पख सिलिचो हाइटबाट देखिने दृश्य। यसको लागि यत्रो दुःख गरियो। अहिले चाहिँ 5:30 भयो। 5:30को दृश्य चाहिँ यस्तो छ साल्पा सिलिचुङबाट। यो तलको चाहिँ साल्पा पोखरी हो, यो तलको साल्पा पोखरी। यो चाहिँ साल्पा सिलिचोबाट देखिने दृश्य साल्पा पोखरीको। अनि तलबाट अझै मान्छेहरू आउँदैछ। ऊ यो तल तलै मान्छेहरू यहाँ कालो कालो आउँदैछ अझै पनि। हाम्रो ग्याङ घर चाहिँ आइपुग्नु पाइछ। अनि हामी चाहिँ अहिलेसम्म 3जना 4जना मात्रै आइपुगेको छौँ। सबैभन्दा फर्स्टमा चाहिँ म आइपुगेँ, 5 बजी आइपुगेको। अहिले अलमोस्ट 6 बज्नु लाग्यो। 6 बज्दाको दृश्य यस्तो छ। अनि तर आइपुगेपछि एकदम मजा भयो, खुसी लाग्यो, यस्तो हिमाल देखिरहेछ। यो अहिले चाहिँ हामी चाहिँ 4155को अल्टिट्युड सिलिचो हाइटमा छौँ। सिलिचो हाइटबाट पछाडि देखिने हिमालको दृश्यहरू हो यो चाहिँ। हाम्रो अलमोस्ट 4 दिनको यात्रा पश्चात हामी चाहिँ यहाँ आइपुगेको छौँ। पछाडि सनराइज हुँदैछ। लगभग 5 बजी आइपुगेको, अहिले अलमोस्ट 6 बज्यो, 1 घन्टा हुन लागिसक्यो आएको। यो हिमालको दृश्यहरू देख्दाखेरि चाहिँ त्यो 3 दिन हिँड्दाखेरिको दुःख पूर्ण रूपमा बिर्सिसकेको छु मैले। सायद सबै यहाँको एभ्री वान सबै मान्छेले बिर्सेको होला त्यो दुःख। My God, last मजा आएर छ। सनराइज भइसकेको छ। सनराइज भइसकेको दृश्य चाहिँ यस्तो छ। कतै घाममा घाम रहेछ। यो चाहिँ सगरमाथा हो कि र फर्स्टमा यहाँ घाम लागेको।
देखिरहेको सिलिचोको छाया, यस्तो ट्रायङ्गल देखिरहेको सिलिचोको छाया। अझै पनि यो चाहिँ सिलिचोको छाया देखिरहेछ, कस्तो दामी हेरे देखिरहेछ। वाह, साल्पा पोखरी यहाँ तल छ, साल्पा पोखरी। ल हाम्रो भाइले चाहिँ पोहोरदेखि बोकेको कति वर्ष भयो बोक्नु थालेको झन्डा, यो झन्डा चाहिँ यहाँ साल्पा सिलिचुङमा सम्झनाको लागि छोडिरहेछ है। अब सिलिचो हाइट पनि चढियो। अब भाइको र मेरो डेस्टिनेसन नेक्स्ट कुन हुन्छ थाहा छैन। भाइ र म चाहिँ अहिलेसम्म जति घुमेको छौँ सँगसँगै घुमिरहेछौँ है। अलिक लङ टुर चाहिँ साल्पा सिलिचो हाइटबाट चाहिँ हाम्रो ग्याङ चाहिँ अब फर्किने क्रममा हुनुहुन्छ। सर्वप्रथम साधन सर अनि हाम्रो बहिनीहरू दुईजना भोजपुरको, हाम्रो सोल्टी ओखलढुङ्गाको, मेरो दाई प्यारो दाई निरु नाना, आयन भाइ, करण भाइ, सबैजनालाई धेरै धेरै मिठो सम्झना। फेरि फेरि पनि भेटोस् भन्ने कामनासहित हामी यहाँबाट फर्किँदैछौँ। आशा छ भेट हुन्छ होला कि कसो बुनु? हुन्छ होइन होला, हुन्छ होला होइन, हुन्छ भन्नु पऱ्यो। अफकोर्स बिस्तारै बिस्तारै ख्याल गरेर झरौँ है, बिस्तारै।
अन्ततगत हाम्रो यात्रा सिलिचुङको यात्रा सफल भएर।
यहाँ आइपुगेपछि चाहिँ दुईवटा बाटो छ। यता चाहिँ हाम्रो तल साल्पा पोखरी जाने बाटो भने यता चाहिँ हाम्रो सोलुबाट आउने बाटो हो अरे। यहाँ समथिङ के बोर्ड छ हेरौँ के रहेछ। जयसैन्ताको नाममा सोलुबाट आउने बाटो यो अथवा सोलु फर्किने बाटो। यता चाहिँ साल्पा पोखरी, यो साल्पा पोखरी हो तल, यो साल्पा पोखरी हो यो। अनि चाहिँ साल्पा पोखरीबाट आउने बाटो। सोलुबाट आउने बाटो चाहिँ अलिक बाटो चाहिँ अलिक सजिलो रहेछ बरु हेर्दाखेरि, यताबाट चाहिँ एकदम गाह्रो छ। अहिले हामी फर्किरहेछौँ। अनि यो चाहिँ हाम्रो बेस क्याम्प जस्तै भनौँ न, बिसाउने ठाउँ सिलिचो चाहिँ त्यो। अझै पनि आउँदै हुनुहुन्छ
बल्ल बल्ल
आउने मान्छेहरू, अझै पनि आउँदै हुनुहुन्छ। आइपुग्नु लाग्यो त्यहीँ हो त। ठिक छ,
यसमा गर्नुहोस् तल
हुन्छ। लास्टै चिप्लो छ, माथि पनि लास्ट चिप्लो छ, एकदम आरामसँग बस्नु होला तपाईँहरू पनि।
पक्रिन थालेको छ।
हजुर हामी चाहिँ त्यहाँ यो पिकबाट त्यहाँ चाहिँ मान्छे चाहिँ स्टिल एउटा मान्छे छ है, त्यहाँबाट हामी झरेको। एकदमै चिप्लो बाटो छ, एकदम स्लिपी, एकदम स्लिपरी बाटो छ है। झर्दैछौँ अझै पनि स्टिल झरेपछि छैन, कन्टिन्यू हामी झर्दैछौँ। यो पुरै ढुङ्गा ढुङ्गा सबै आइस भएछ, त्यही भएर हामी एकदम चिप्लो बाटो छ है, त्यहाँबाट झरेको। यस्तो खोजबाट झर्नुपर्छ, दायाँ बायाँ दायाँ भएर। कुहिरो त कति छिटो निस्क्यो क्या बा, कस्तो फास्ट कुदेको है कुहिरो त, एकैछिन कट्यो त हौ। यो कुहिरो सँगै उडेर जानु पाए पो। यस्तो पहाडबाट झरेपछि चाहिँ बाटो छ यस्तो, यस्तो छ बाटो। ए नाना आराम हुन्छ नि है? मलाई त एउटै डर लागेको छैन है, मलाई डर लागेको छैन। अबि मलाई डर लागेको छैन है, म डराएकै छैन। यो अँध्यारो पछि कसरी आएको यो बाटो म नहेरिकन?
अनि एक्लै साँच्ची भनेको नि जोसै लागेछ यार यो त, जति छ त तल त बा। ए हो है हाम्रो सिलिचो पहाड। ल कोप्रो छ, अति छ त ढुङ्गाको। यो ढुङ्गा कसरी अड्किरहेछ हौ? यो ढुङ्गा जाने हो, चेपबाट जाने हो। यो ढुङ्गा चाहिँ कसरी अड्किरहेछ यार? न यसको बेस राम्रो छ, त्यो चुच्चोमा अड्किरहेछ यार। बा अजिब छ। यता हेऱ्यो भने यता खोज, यता हेऱ्यो भने उता खोज। यो हिँड्ने बाटो यस्तो छ। My God, यो लास्ट डेन्जर लाग्यो ठाउँ मलाई, लाग्यो ठाउँ। ए यता पुरै खोज, यता पनि खोज, यति छ बाटो। अनि हिँड्नुपर्ने यतिमा। ए छैन बाटो, सक्यो। अब यहाँबाट पहाड यति पनि देखिन्छ, यो अब सक्यो जस्तो लाग्छ, तर योभन्दा माथि पनि छ पहाड के। यही बाटो हिँड्ने हो बा। उयो यो अलिअलि देखिरहेको यो काठको रेलिङ जस्तो छ, त्यहाँबाट कटेर पारीबाट गएर माथि निस्किने हो। ओ my God, बादल तल तल छ यार, बादल माथि माथि छौँ हामी। यो माथि अलि ध्वजा देखेको चाहिँ हो सिलिचोको पिक चाहिँ। अब बाटो यस्तो छ, जाने ठाउँ देखिँदैन, बादल यस्तो लागेको छ, सबैजना यहाँ बिसाइरहेका छौँ। कुहिरो चाहिँ छिनमै लाग्ने, छिनमै हराउने, एकछिन झप्प कुहिरो लाग्छ, एकछिनमा कुहिरो हराउँछ। तल चाहिँ हाम्रो राई जातिको नछुङहरू केही पूजाको लागि आउँदै हुनुहुन्छ। अब हामी धामी पनि भनिन्छ, धामी हो होइन। 19 जना कतिजना आउनुभएछ भन्ने सुनेको, बल्ल आइपुग्दै हुनुहुन्छ। मेरो आजको एकदमै ठुलो पर्खाइ चाहिँ उहाँहरूकै थियो, माथि भेट हुन्छ कि भन्ने ठुलो आशा थियो। अब उहाँहरू अलिक ढिलो आउनुहुने रहेछ, त्यही भएर भेट भएन, तर बाटोमा भेट भयो, एकदम खुसी लाग्यो। एकदमै ठुलो टोली, उहाँहरूको ठुलो टोली निस्कँदै हुनुहुन्छ। I'm so glad to see this. नचुङको टोली चाहिँ अब माथितिर लाग्नुभयो।
सिलिचुङसम्म, सिलिचुङ चाहिँ यो डाँडादेखि माथिल्लोपट्टि सिलिचुङ हो। अब हामी चोरा लाग्ने क्रममा अब माथिको चाहिँ अब हेर्न मन थियो तर त्यो देख्न पाइएन, तर खुसी लाग्यो यो बेलामा आइपुग्यो हामी, देखियो भेटियो, मजा लाग्यो। अब हामी चाहिँ ओह्रालै लाग्दैछ अझै। अब चाहिँ हामी अलमोस्ट सिलिचुङको फेद आइपुग्यौँ। यहाँ चाहिँ यति राम्रो राम्रो बुकी फुल रहेछ, फुलिरहेको बगैँचै छ, एकदम रमाइलो भएछ बगैँचामा हिँडे जस्तै। अब चाहिँ लगभग लगभग हाम्रो भ्लग चाहिँ यहीँ टुङ्गिन्छ। एकदमै रमाइलो लाग्यो सिलिचुङ पिक पुग्दाखेरि चाहिँ। मैले चाहिँ अब के अनुभव गरेँ भन्दाखेरि सायद मैले सक्सेसफुल्ली एउटा हिमालय चढे जस्तो लाग्यो मलाई चाहिँ यत्रो पिक चढ्दाखेरि। अनि सनराइज एकदम राम्रो हेर्नु पाइयो। अब सनराइज प्लस हिमालको दृश्यहरू एकदम रमाइलो हेर्नु पाइयो। अनि भिडियोमा पनि छँदैछ, तपाईँहरूले पनि हेर्नुहुन्छ होला। तर त्यसको अलावा पनि यो चाहिँ अब एकदमै मुन्धुमी अनुसार भन्ने हो भने चाहिँ किराँतहरूको एकदमै पवित्र स्थल। माथि सुम्निया पारुहाङको प्रतिमा पनि देख्नुभयो। त्यस्तै यो चाहिँ मुन्धुम ट्रेलको इन पोइन्ट पनि थियो। र आज चाहिँ सक्सेसफुल्ली हामीले हाम्रो ग्रुप, म सहित हाम्रो ग्रुपले चाहिँ मुन्धुम ट्रेल पार गरेका छौँ। यो चाहिँ एक्चुअलमा चाहिँ मुन्धुम ट्रेलको सुरुवात चाहिँ खुवालुङ, हाम्रो सप्तकोशीको बिचको खुवालुङ भनिन्छ। तर खुवालुङबाट त अब हिँडेको त छैन, तर माथि पिकमा चाहिँ एउटा ढुङ्गा रहेछ, खुवालुङबाटै लिएको होला सायद, त्यो बोकेरै लिएको जस्तो लाग्यो मलाई। अनि हामी चाहिँ चखिया भन्ज्याङबाट सुरु गरेको मुन्धुम ट्रेल, तपाईँहरूले पनि त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ। चखिया भन्ज्याङमा चाहिँ गाडीको राम्रो एक्सेस छ, तपाईँहरू जहाँबाट आउन सक्नुहुन्छ, काठमाडौँ, धरान, जताबाट पनि आउनु, विराटनगर, पोखरा, जताबाट, पोखराबाट थाहा भएन, न त अरू ठाउँबाट नर्मल्ली पूर्वको ठाउँ र अनि काठमाडौँबाट त डाइरेक्ट गाडी आइहाल्छ चखियासम्म। अनि त्यहाँबाट चाहिँ तपाईँहरूले ट्रेल, मुन्धुम ट्रेल सुरु गर्नुभयो भने चाहिँ तपाईँहरू एक दिनमा मयुङ आइपुग्नुहुन्छ। अनि दोस्रो दिन तपाईँहरू बाटो बिचमा कतै बस्नुपर्ने हुन्छ, गोठतिर, हामी पनि गोठमै बसेको थियौँ। अनि तेस्रो दिन चाहिँ तपाईँहरू यहाँ साल्पा पोखरी आइपुग्नुहुन्छ। तेस्रो दिन साल्पा पोखरी आइपुगेपछि चौथो दिनको बिहानै चाहिँ तपाईँहरू सिलिचो पिकसम्म पुग्न सक्नुहुन्छ। र यो सिलिचो पिक चाहिँ एकदमै गाह्रो छ चढ्नुलाई। तपाईँहरू बिहान अलमोस्ट 3 बजे अलिक हिँड्नु सक्ने हुनुहुन्छ भने 3 बजे हिँड्नुपर्ने हुन्छ, अथवा अलिकति हिँड्नु नसक्नुहुन्न भने चाहिँ तपाईँहरू 2 अथवा 2:30 बजे हिँड्नु सक्नुहुन्छ। किनभने माथि गएपछि चाहिँ केही छिन एकदमै राम्रो सनराइज देख्न सकिन्छ, हिमालको दृश्यहरू देख्न सकिन्छ। तर मिनेट मिनेटमा त्यहाँको मौसमले चाहिँ आफ्नो रङ परिवर्तन गर्ने हुनाले बादलहरू पनि छिटै छिटै नै त्यहाँ आइपुग्छ। त्यसैले तपाईँहरू चाहिँ अलमोस्ट तपाईँहरू म्याक्सिमम् 7 बजीभित्र पुग्नुभयो भने चाहिँ तपाईँहरूले राम्रो हिमालको दृश्यहरू, सनराइज देख्न पाउनुहुन्छ। सो यति भन्दै हाम्रो भ्लग चाहिँ अलमोस्ट यहीँ टुङ्गिन्छ होला सिलिचुङको फेदबाट। नेक्स्ट भ्लगमा भेट्ने बाचासहित बिदा हुन्छु। नमस्ते।